उहाँहरूले एउटा प्रतिवेदन पेश गर्नुभयो। आज त्यो प्रतिवेदन बुझ्ने कार्यक्रम मैले सम्पन्न भएको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ हामीले 5 जनाको कमिटी बनाएको थियौँ। रामनारायण बिहारीजी, तारादेवी भट्ट, कृष्ण प्रसाद दाहाल, कृष्ण भक्त पोखरेल र भरत शाह। भरत शाहले म चाहिँ अलिकति अरू काममा व्यस्त हुने भयो हुनाले म समयमा उपस्थित गर्न सक्दैन, मसँगै भन्नुभएको थियो। बाँकी 4 जनाले काम गर्नुभयो र यो प्रतिवेदन तयार गर्नुभएको छ। अब मैले अहिले के मात्रै भन्न चाहन्छु भने यो प्रतिवेदन अहिले मैले प्राप्त गरेको छु, यसलाई म अध्ययन गर्छु। सरसर्ती उहाँहरूले म अध्यक्षले मलाई अलिकति ब्रिफ गर्नुभयो। ब्रिफ गर्दाखेरि प्रतिवेदन राम्रो स्पिड नै बनाएको छ।
सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएन, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनु पर्ने छ। र त्यसरी फिर्ता पठाउँदा पनि फिर्ता दिनलाई सबै गाडी जो जो खराबी छ त्यो सबै गाडी छैन, 3-4वटा गाडी त्यस्तो होला। अनि त्यस्तो फिर्ता गरिदिएन भने त्यो चाहिँ नि उसलाई आपूर्तिकर्तालाई हाम्रो प्रचलित सार्वजनिक खरिद ऐन र नियम बमोजिम कारवाही गर्नको निम्ति सिफारिस गरिएको छ। बाहेक प्रमाणबाट देखिएन। अनुमान त जसले जति गरे नि भयो। अब मैले एउटा गाडी किन्दा मलाई 1.5 लाख रुपियाँ चाहिँ नि, 1 लाख रुपियाँ चाहिँ नि, 1,10,000 रुपियाँ चाहिँ नि, 90,000 रुपियाँ छुट दिनु सक्छ भन्ने हुन्छ। हामीले गाडी किन्दा मैले नि एउटा गाडी किनेको नि है, त्यसो गर्छ। अब यहाँ चाहिँ दिँदो रहेछ, त्यो चाहिँ मलाई थाहा भएन। अब दिँदै दिएन, टेन्डरबाट गरे भने दिएन होला भन्ने बुझ्नु पऱ्यो होइन। अब त्यस्तै मैले 15वटा गाडी किनेँ भने पक्कै के गर्छ जस्तो लाग्छ आफूलाई, ला मलाई लगाएर के गर्नु, काहीँ देखिँदैन त्यहाँ होइन। त्यस कारण यो सबै अनुमानका भएर चाहिँ नि गर्ने कुरा आएन।